एक दिन किताब पसलमा केही किताबहरू किन्ने चरणमा थिएँ। हेर्दै जाँदाखेरि त्यो एउटा किताबको चाहिँ त्यो कभर पेजले चाहिँ मलाई एकदमै आकर्षित गर्यो क्या। हेलिकप्टरहरू चाहिने छ कतिपय कुरामा, उहाँको आफ्नै हेलिकप्टर छ, त्यो कुराहरू चाहिँ उहाँले हामीलाई सहयोग गर्ने मैले सुरुमै भने, किनभने हामीले अब त्यो हेलिकप्टर सबै उडाएर गरेर त हामीले त बनाउनै सक्दैनौँ यो फिल्म।
लाग्छ होइन?
उहाँले अरूको फिल्मलाई त 1-1.5 करोड दिइरहनु भएको हुन्छ भने अब आफ्नो फिल्ममा त हालिहाल्नुहुन्छ नि।
लागेपछि मान्छेसँग फरक फरक नै हुन्छ, जुन एक्टरको पनि मलाई लाग्छ जहाँसम्म होइन। सिनेमा हेरेर हुन्छ, कुनै एकदम यो सिनेमा मैले छोड्नै हुँदैन।
बिजनेस भन्ने कुरा चाहिँ अलिकति केही हदसम्म प्राइभेट राख्नु पनि पर्छ कि। मा साधना गरिरहेको व्यक्तिहरूले चाहिँ पैसालाई आफ्नो सर्वश्रेष्ठ कुरा हो भनेर राख्नु भनेकै कलालाई अलिकति तल्लो दर्जामा राखे जस्तो हुन्छ नि त। गरौँ, अझै योगदान गरौँ होइन, अलिकति एउटा आइकन बन्न सकौँ अनि त्यसपछि।
गरौँ बाँकी छ। यो चाहिँ उहाँको अब बायोग्राफी भन्दा कस्तो नि, बायोग्राफी भन्दा पनि एउटा बायोग्राफी भने त होल मान्छेको लाइफ स्टार्ट टु एन्डसम्मकोलाई भन्छ होला, तर यो चाहिँ उहाँले एउटा समयमा एउटा देशको एउटा क्रिटिकल समयमा उहाँले गरेको कामको चाहिँ स्पेसल त्यो एउटा किताब छ बारुदमाथि उड्दा भन्ने, त्यसमा चाहिँ आधारित रहेर चाहिँ यो चलचित्र बन्दैछ। र त्यसले चाहिँ एउटा मिसन एउटा मान्छेको हुन्छ नि, जुन लाइफमा एउटा कहिले पनि कसैले गर्छु भनेर पनि नपाउने र त्यो चाहिँ गर्न नसक्ने मिसन चाहिँ उहाँले गर्नुभएको छ र त्यसमा आधारित रहेर यो चलचित्र बन्दैछ र त्यसमा कुनै पनि कम्प्रोमाइज नहुने गरी बनाउँदैछौँ हामीले।
जस्तो यो सुरुमा कसरी यो प्रस्ताव, कसरी यो फिल्म बन्न सुरुवात कसरी थियो सर? जस्तै उहाँहरूबाट अप्रोच थियो, हजुरको टिमबाट अप्रोच थियो, यो खासमा किनभने उहाँहरू त्यति धेरै फिल्म अथवा भनौँ न त्यो लाइनकै होइन, कसरी जोडियो यो कुरा चाहिँ?
यस्तो यो चाहिँ म एक दिन किताब पसलमा केही किताबहरू किन्ने चरणमा थिएँ। हेर्दै जाँदाखेरि त्यो एउटा किताबको चाहिँ त्यो कभर पेजले चाहिँ मलाई एकदमै आकर्षित गर्यो क्या। त्यो कभर पेज हेर्दाखेरि नै हाम्रो एउटा चलचित्रको चाहिँ त्यो चाहिँ पोस्टर जस्तो थियो क्या, एउटा हिरो भएको अनि त्यहाँबाट चलचित्र हुन्छ नि Into the fire, बारुदमाथि उड्दाको, अनि त्यसले नै आकर्षित गर्यो मलाई र किनेँ मैले एउटा त्यो किनेर घर लगेर पढेँ।
Into the fire.
मैले पढ्न थालेँ। अब कतिपय किताबहरू चाहिँ कस्तो हुन्छ भने पढ्न थालेपछि आजकल सिनेमा नै हुन्छ नि, स्लो लाग्ने अनि त्यहाँबाट हेर्न मन नलाग्ने, जस्तै किताब पनि पढ्दै जाँदाखेरि अलिकता मन नलाग्ने हुन्छ। तर त्यो बारुदमाथि उड्दै चाहिँ मैले पढ्दै गर्दाखेरि चाहिँ त्यो एकदमै सिनेमा हेरेकै जस्तै फिल हुन थाल्यो कि मलाई, हुन्छ नि त्यो एउटा हिरोको जर्नी हुन्छ नि सिनेमामा, जुन हिरोले चाहिँ एउटा चाहिँ गर्ने जर्नी चाहिँ ठ्याक्कै त्यो किताबमा पाएँ मैले। र अब मैले त्यो उहाँ चाहिँ क्याप्टेन रामेश्वर थापा भनेर त त्यहीँ उसमै थियो, उहाँकै जीवनी थियो भनेर, र अब कसरी भेट्ने भनेर चाहिँ विभिन्न चरणहरू मैले सोचेँ, होइन यसको त फिल्म बनाउनु पर्छ भन्ने पनि लाग्यो मलाई। र लाग्दै गर्दाखेरि चाहिँ फिल्म त बनाउने तर साह्रै खर्चिलो छ यो फिल्म होइन, किनभने त्यो जे हो हुबहु त्यो निकाल्न सकेन भने फेरि त्यो जे भन्न किताबमा भएको कतिपय कुरा त मर्छ सिनेमामा, अनि खर्चिलो छ यो सिनेमा कसरी बनाउने भन्दै जाँदाखेरि मैले करणजीलाई चाहिँ यो एउटा बनाउनै पर्ने सिनेमा छ होइन, यो चाहिँ हामीले चाहिँ नेपाली चलचित्रमा एउटा नयाँ किसिमको ऊ पनि दिन सक्छौँ र एउटा कथा नै यस्तो हिरोको कथा छ कि जुन हामीले चलचित्रमा खोजिरहेको हिरो चाहिँ त्यो किताबमै छ होइन। त्यसले गर्दा यो बनाउनु पर्छ, कसरी बनाउने र मैले चाहिँ पैसा यसरी चाहिँ आर्थिक ऊ गर्न सक्छु, तपाईँले यसमा मलाई चाहिँ साथ दिनु पर्यो भनेपछि उहाँले पनि ल एकचोटि सुनाउनु त के हो खास भनेपछि मैले उहाँलाई खर्र सुनाउँदाखेरि नै उहाँ एकदमै उत्साहित भइहाल्नुभयो र ल अगाडि बढौँ भन्ने हिसाबले मैले अनि हाम्रो क्याप्टेन रामेश्वर थापा दाजुलाई भेट्नलाई केही चरणहरू लगाएँ। उहाँ एकदम व्यस्त हुनुहुँदो रहेछ र उहाँसँग भेट भएपछि मैले सिधै के भने, दाजु यसमा त फिल्म बन्नुपर्छ, म बनाउँछु चलचित्र भन्दाखेरि उहाँ हाँस्नुभयो एकचोटि, फिल्म बन्छ र भन्नुभयो। अनि किन बन्दैन, किनभने एउटा साँच्चीकै नायक हुन्छ नि, जुन हामीले पर्दामा देखाइरहेको नायकभन्दा बढी चाहिँ उहाँले आफ्नो रियल जीवनमा गर्नुभएको छ, त्यसको चलचित्र नबन्ने त कुरै भएन होइन। अनि त्यसले गर्दाखेरि मैले केही चरणको भेट भयो, त्यसपछि उहाँ पनि कन्भिन्स भयो, तर उहाँले म त अब यो चलचित्रमा त इन्भल्भ हुन्न होइन, तपाईँहरू कसरी गर्नुहुन्छ, तर मेरो अब केही सहयोग चाहिन्छ भने चाहिँ म गर्न सक्छु, मेरो पेसा होइन यो, मैले थाहा छैन भन्नुभयो। अनि मैले उहाँलाई हामी यसरी गर्छौँ, तर त्यसमा चाहिँ तपाईँको चाहिँ हामीलाई जस्तै चाहिने साथहरू चाहिँ कति हुनसक्छ जुन मैले गर्न सक्दिनँ, त्यो चाहिँ तपाईँले गरिदिनुपर्छ भन्दाखेरि ल त्यतिसम्म चाहिँ म गर्छु, तपाईँहरूलाई मेरो अनुमति छ भनेर चाहिँ उहाँले अनुमति दिनुभएपछि म लेखनको चरणमा बसेँ, लेखनको चरणमा बस्दै जाँदाखेरि खगेनजी जोडिनु भयो, त्यसपछि बिस्तारै होइन, अनि त्यसरी चाहिँ यो अहिले आज यहाँसम्म आइपुगेँ।
जस्तो खगेन्द्र सर, तपाईँ चाहिँ फिल्मभित्रको पाइलट हाम्रो राम सर बन्ने होइन त?
हो, रियलमा त मलाई आउँदैन,
त्यो बुझौँ न हामीलाई होइन? आउँदैन। त्यसको लागि कतिको तपाईँ एउटा उत्सुक हुन्छ नि, किन अहिलेसम्म सायदै अब पाइलटै बनेर त्यसरी बायोपिक त गरेको छैन होइन, तपाईँको लागि नयाँ अब पाइलट अब त्यहाँ चलाउनको लागि के के हुन्छ, त्यो कसरी देखाउनुपर्छ, त्यसको लागि अलिक तपाईँ योभन्दा गरेको भन्दा फिल्मभन्दा अलिक एक्साइटेड, अलिक अलिअलि नर्भस पनि होला होइन, कसरी के भन्ने?
फरक। नर्भस पनि छ, एक्साइटेड पनि छु। एक्साइटेड बढी छु किनभने यो आर्टिस्टहरूलाई यस्तो खालको अपर्च्युनिटी हाम्रो जस्तो सानो इन्डस्ट्रीमा कम आउँछ है। अब आर्टिस्टको एउटा चाहिँ लाइफ मलाई मजाको किन पनि लाग्छ भने एउटै जीवनकालमा धेरै खालका जीवन बिताउन चाहिँ आर्टिस्टले पाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ यो अपर्च्युनिटी पाएँ होइन। अनि त्यस पछाडि अब त्यसको लागि गर्ने तयारीहरू हामी चरणबद्ध रूपमा गरिरहेछौँ, अझै पनि त्यो जारी छ। हेलिकप्टरको कति कुराहरू अब सिक्ने, हेर्ने, अब्जर्भेसन गर्ने कुराहरू चाहिँ त्यो भइरहेछ अहिले। अनि एकदम म उत्साहित पनि छु, डर पनि लागेको छ मलाई, तर उत्साहित धेरै छु म।
ओके, अब सुरक्षाजी चाहिँ अब कतिपयले पुस्तक त नपढेकालाई त थाहा छैन नि त होइन, के हो कसो हो भन्ने कुरा पढ्नुभएकाले त्यो क्यारेक्टरसँग बुझ्न सक्नुहुन्छ होला। कस्तो देख्न पाउँछौँ, उहाँकै को एक्टर हो कि अथवा त्यहाँभित्र के छ स्टोरीमा, थोरै सुरक्षाजी चाहिँ के बन्दै हुनुहुन्छ यार?
त्यो अब स्टोरी सबै भन्यो भने त फेरि
स्टोरी
अनि किनभने अलिअलि किताबमा भइसकेको कारणले
अहिले यस्तो सुरक्षाको चाहिँ अब सुरक्षा पोजिसन थियो, हामी तिनजना चाहिँ धनपति पछि चाहिँ यो फेरि पहिलो जोडिँदैछौँ होइन सुरक्षा, त्यसले केही विशेषै होला।
यो विशेषै हो। मलाई एक त होइन बायोपिक भन्ने बित्तिकै त्यो उहाँहरूको जीवनमा हामी चाहिँ एकदम संवेदनशील भएर काम गर्नुपर्ने हुन्छ नि त। उहाँले भने जस्तै जस्तो छ किताबमा जे लेखेको छ, जुन भ्यालुले उहाँले भनौँ न त्यो एउटा लाइफ स्पेन्ड गर्नुभएको छ, त्यो भ्यालु देखाउन सक्नु भनेको चाहिँ डिरेक्टरको लागि च्यालेन्ज हो, एक्टर्सहरूको लागि पनि च्यालेन्ज हो। अनि यस्तो ह्युज क्यानभास भन्दै हुनुहुन्छ दिपेनजीहरूले, उहाँहरूले यस्तो ह्युज क्यानभासमा इन्भल्भ हुन पाउनु पनि एज एन आर्टिस्ट चाहिँ सौभाग्य नै हो। म त अब धेरै समयपछि दिपेनजी खगेनजीसँग जोडिन पाउँदाखेरि नै म त यत्तिकै गमक्क छु। मेरो लागि त त्यो नै धेरै ठुलो कुरा हो। अब यो यत्रो लामो फेजपछि हामी सबैजना एउटा एउटा ग्रोथ हुँदै आइसकेका छौँ नि त, अनि फेरि टिमअप हुँदाखेरि एकदम राम्रो केही आउटपुट निस्किन्छ होला भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
जस्तो ओके
ए सरी, मलाई एउटा कुरा जोड्न मन लाग्यो। जस्तै हाम्रो क्याप्टेन साहबसँग चाहिँ 2015मा हाम्रो भेट भएको थियो एकचोटि। अनि मलाई चाहिँ त्यो चाहिँ कुरा सधैँ याद थियो मलाई चाहिँ। अनि त्यति बेला उहाँले चाहिँ हामी फिल्म बनाउने मान्छे भनेर, अनि तपाईँहरूलाई यस्तो हेलिकप्टर चाहियो भने तपाईँहरूलाई म फ्री दिन्छु है, राम्रो फिल्म बनाउनु हुँदो रहेछ तपाईँहरूलाई, पशुपति प्रसाद हेरेपछिको कुरा हो उहाँले होइन भन्नुभएको रहेछ, भन्नुभएको थियो कि।
ए
अनि त्यो त्यसपछि त कहिल्यै पनि भेट भएन उहाँसँग होइन। तर कालान्तरमा यो लगभग लगभग 10 वर्षपछि आएर चाहिँ उहाँले एउटा व्यतीत गर्नुभएको जीवनको एउटा निश्चित समयावधिलाई यो कथाले समेटेको छ होइन।
यहाँ जोडिनु भयो।
अनि त्यो सिनेमामा उहाँकै चरित्र चाहिँ निर्वाह गर्न मेरो अवसर पाउँदा चाहिँ बडो मलाई अलि अलग खालको अनुभूति पनि भएको छ, संयोग बडो गजबको लाग्यो मलाई चाहिँ।
संयोग।
अनि हेलिकप्टरकै प्रसङ्ग थियो, अनि फेरि हेलिकप्टरकै कुरा आयो होइन, त्यसले चाहिँ मलाई रमाइलो लागेको छ एकदम।
अब यो चाहिँ जस्तो छ नि, अब ह्युज क्यानभास भनिरहनु भएको छ होइन, प्रड्युसरमा हामी चाहिँ हाम्रो टिम देखिरहेका छौँ कि तपाईँहरू नै हुनुहुन्छ भनेको उहाँबाट अनुमति लिएको खर्च चाहिँ आफूले गर्ने हजुरहरूले,
अनुमति उहाँको बनाउनलाई चाहिँ अनुमति, त्यसमा चाहिँ अब रिच इन्टरटेनमेन्ट उहाँ करणजी पनि जोडिनु भएको छ र पटकथा प्रोडक्सन छ, त्यसमा हामी मिलेर सबैजना मिलेर बनाउँदैछौँ।
भनेको उहाँको लगानी केही पनि होइन।
उहाँको लगानी होइन, उहाँको मोरल लगानी, हामीलाई केही चाहिने सहयोग, जस्तै हामीलाई हेलिकप्टरहरू चाहिने छ कतिपय कुरामा, उहाँको आफ्नै हेलिकप्टर छ, त्यो कुराहरू चाहिँ उहाँले हामीलाई सहयोग गर्ने मैले सुरुमै भने, किनभने हामीले अब त्यो हेलिकप्टर सबै उडाएर गरेर त हामीले त बनाउनै सक्दैनौँ यो फिल्म होइन। त्यसले गर्दा सुरुमै मैले उहाँलाई प्रस्ताव गरेर राखेको थिएँ, त्यो हामीले नसक्ने केही चिजहरू चाहिँ तपाईँले सहयोगको रूपमा हामीलाई गरिदिनुपर्छ भनेको थिएँ, उहाँले त्यो कुरा चाहिँ हामीलाई सहयोग गर्नु।
तपाईँले आँखाले देखेको स्टोरीले अहिलेसम्म कति करोड देख्छ लगानी चाहिँ?
होइन, यो कति करोड भन्दा पनि हामी यसमा चाहिँ कसो भने हामी एकदमै मेहनत गर्नुपर्ने छ। अहिलेसम्म नेपाली सिनेमा मेरै करियरमा चाहिँ यतिको त्यो ठुलो क्यानभासको फिल्म मैले पनि गरेको छुइनँ र सम्भवतः यो नेपाली चलचित्रमा अब हामीले उहाँले त्यो हेलिकप्टर मात्रै चाहिने केही चिजहरू हामीलाई दिन होइन म सक्दिनँ भन्नुभयो भए पनि यो हामीले पनि आँट गर्न सक्दैनौँ थियौँ होइन। तर त्यो केही सपोर्टहरू पाएको भएर हामीले आँट गऱ्यौँ।
र त्यसमा हामीले पनि ल यसरी गर्छौँ, किनभने हामी चलचित्र नै बनाएर हिसाबले केही चिजहरू अरूले गर्दा भन्दाखेरि हामीले गर्दाखेरि अलिकति सहज र सस्तो पनि पर्छ। त्यसले गर्दा हामी आफू टिम जस्तै करणजी, खगेनजी, हामी सुरक्षा, हामी जति पनि यो फिल्ममा टिम छौँ त्यो एकदमै हाम्रो आफ्नो कोर टिम छ। त्यो कोर टिमले गर्दाखेरि चाहिँ अरूले 5 करोड लाग्ने कुरा हामी 2.5 करोडमा बनाउँछ, किनभने हाम्रो आफ्नो टिम छ नि त सबै कुराहरू इक्विपमेन्टदेखि लिएर। त्यसले गर्दाखेरि हामी यो चाहिँ पैसा त अब चलचित्र बनाएपछि कमर्सियल पाटो त आइहाल्छ, किनभने एउटा हामीले चलचित्रको पर्दामा खोजिरहेको जस्तो नायक छ त्योभन्दा धेरै रियलमा उहाँले ठुलो त्यो एउटा आर्क छ के स्टोरीको। त्यसले गर्दाखेरि कमर्सियल पनि हामी यति पैसा खर्च गर्दाखेरि चाहिँ यो चलचित्रले चाहिँ हामी नाफामा जान सक्छौँ भन्ने कन्फिडेन्ट पनि छ। त्यो हिसाबले नै ल लगानी गरौँ भनेर चाहिँ हामी हौसिएको हो होइन। त्यसले गर्दाखेरि अब लगानी अहिले नै कति हुन्छ भन्दा पनि हामीले त्यो फिल्मलाई चाहिँ राम्रो बनाउन कति गर्नुपर्छ त्यति चाहिँ हुन्छ।
ओके करणजी, अब 3जना प्रोड्युसर देखिरहेका छौँ, 4जना भनौँ न होइन, 1-1 करोड तपाईँको भागमा पर्छ, 1 करोड लगानी।
उहाँको भागमा धेरै पर्छ।
होइन, यस्तो छ। अब यो फेरि के अहिले डाइरेक्टरले सबै कुरा त भनिसकेको छ होइन। वास्तवमा यो फिल्मको चाहिँ कथा नै हेभी छ नि त होइन, कथा नै हेभी भएको भएर अब यसमा यति उति पर्छ भनेर अहिले तत्काल भनेन। अब भोलि अहिले चाहिँ हामी फिल्म कसरी हुन्छ राम्रो बनाउनुतिर लाग्छौँ, पैसा जति लाग्छ होइन,
उहाँको यस्तो छ, उहाँले अरूको फिल्मलाई त 1-1.5 करोड दिइरहनु भएको हुन्छ भने अब आफ्नो फिल्ममा त हालिहाल्नुहुन्छ नि।
लागेको चिज।
अब म सहमत छु। मैले पनि त्यही सोचेरै अब उहाँहरूको टिमहरू अनि कामहरू एकदम उत्कृष्टै छ होइन, एकदम राम्रो छ। अनि त्यही भएर सँगै नै अब अगाडि पछाडि पनि त्यो के भन्छ प्रोजेक्टहरू त्यस्तै भएको भएर अब अगाडि पनि सेमै हो।
ओके सुरजजी, अब यो जस्तो थोरै यो पाइलटको कुराकानी भएको कारणले थोरै हेलिकप्टरको अनुभवहरू भनिदिनुहोस् न, चढ्नु भएको छ कि छैन, हुँदाखेरि डर लागेको, किनकि विभिन्न घटनाहरू आउँछन् होइन, अब सुटिङ गर्नुपर्ने छ फेरि चढेर होइन, अब धेरै तपाईँहरू एक दुई महिना त हेलिकप्टरमय हुन्छ होला तपाईँको जीवन, कतिको यस्तो छ अनुभवहरू त्यस्तो?
ल खगेनजीको चाहिँ कडा छ है
हो।
यो अहिले यहाँ नभएर म पछि मेमोयर लेख्छु फिल्म रिलिज हुने बेलामा होइन।
थोरै थोरै ट्रेलर दिनु न आजलाई तपाईँको जीवनको।
हेलिकप्टरको एउटा
मेरो अनुभव चाहिँ सुनाइदिन्छु नि त।
ल ल,
ल प्लिज एकदम
मेरो चाहिँ म आफू त्यो सिभिल इन्जिनियर भएको हुनाले कहिलेकाहीँ हामी त्यो ग्रामीण क्षेत्रहरूमा चाहिँ त्यो कन्स्ट्रक्सनको काम गर्न जाँदाखेरि अनि हेलिकप्टरमै गएको एउटा अनुभव चाहिँ छ। डाँडामा पुग्नुपर्ने अनि त्यहाँ हेलिकप्टरमा गएर अनि त्यहाँको स्थानीय मान्छेहरूले यति मजाले welcome गर्नुभएको कि हामीलाई हुन्छ नि, यस्तो स्पेसल फिल गराउनु भएको थियो। त्यो फ्लाइ गर्दाखेरि चाहिँ जिउै हलुका भयो जस्तो, म कहाँ उडिरहेको छु जस्तो डर पनि लाग्ने। अनि माथिबाट आफ्नो त्यो देशको त्यो भनौँ न जियोग्राफी देख्न पाउँदा, हरियाली देख्न पाउँदा, डाँडा देख्न पाउँदा, माथि बसेर चाहिँ चरा जसरी उड्दाखेरि त्यो अनुभव चाहिँ विशेषै हुँदो रहेछ। अब आशा छ यो फिल्ममा पनि एकपटक पुनः त्यो चरा जसरी उड्न पाइन्छ कि भन्ने
अनुभव।
तपाईँलाई चाहिँ तपाईँलाई खुसी लागेको रहेछ उठ्दाखेरि, भनौँ त्यो डर त्यो कतिखेर झरिहालौँ भन्ने खालको चाहिँ उहाँलाई भएको थियो जस्तो लाग्यो
चाहिँ छ। म त उड्दाखेरि जहिले पनि खुसी हुन्छु।
हो,
होइन?
मलाई डर लाग्यो, म चाहिँ डर चाहिँ लाग्यो।
त्यो चाहिँ पछि लेख्छु म, पछि लेख्छु, आज नभनौँ, यो लामो छ
पछि लेख्नुहुन्छ? ल ठिक छ,
उहाँको अलिक कडै छ।
एकदम, यो धेरै कडा छ, त्यही भएर हुँदैन।
अर्को प्रेस मिटमा पनि राख्नु पऱ्यो, ठिक छ। दिपन सर, अब यो भनिरहँदाखेरि अहिले चाहिँ जस्तो फिल्म यद्यपि तपाईँको जीवनमा त लागु हुँदैन, फिल्म बनाइरहँदाखेरि विभिन्न फन्डा गर्न थाले यो अहिले चलाउनको लागि हेर्नुहोस् है, पब्लिसिटीको लागि। अब तपाईँ पनि एउटा राम्रो मेकर होइन, फिल्महरू धेरै हिट छन्, यो गलत भइरहेको छैन नेपाली फिल्म इन्डस्ट्रीमा?
होइन, यस्तो हामी चाहिँ अहिले सृजनामा भन्दा पनि यो बाहिरी यो खोइ के आवरण, यो नक्कली आवरणमा धेरै रमाइरह जस्तो लाग्छ मलाई चाहिँ अहिले यसो हेर्दाखेरि। भने त हर कुरामा, सिनेमामा मात्रै नभएर समाजको धेरै तब्कामा चाहिँ हामी अल्छी पनि भइरहेछौँ, अलिकता त्यो मान्छेको अहिले अलिकता नैतिकताको कुराहरू पनि बिर्सिरहेछौँ जस्तो लाग्छ। अनि मेन त अब हामी एज अ फिल्म मेकर त हाम्रो काम त पर्दामा देखिनुपर्छ होइन, त्यो न कि एकदमै त्यो बाहिरी नचाहिने कुराको हल्लामा भन्दा पनि पर्दामा चाहिँ हाम्रो काम देखिनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी अलिकता क्रिएटिभ पाटोमा चाहिँ बढी ध्यान दिने हो कि सबैजनाले भने आफ्नो काममा चाहिँ उत्कृष्ट दिनको लागि, न कि यो बजारको चाहिँ फगत हल्लाहरूमा चाहिँ। त्यसले चाहिँ कालान्तरमा दुवैजनालाई घाटा गर्छ, जस्तै मेकरलाई पनि घाटा गर्छ र दर्शकले पनि त्यो कुराहरू बिस्तारै पत्याउन छोड्नुहुन्छ अनि समग्र चलचित्रलाई हेर्ने दृष्टिकोण नै गलत हुन्छ जस्तो लाग्छ मलाई।
अब खगेन सर, जस्तो अब हजुर पनि यदि एउटा हातको 5वटा औँलामा टप आर्टिस्टहरू टप एक्टरहरू भन्यो भने चाहिँ तपाईँ पनि पर्नुहुन्छ कि, भनेको महँगो लिनेमै होला अथवा गनिएला होला, तर तपाईँको पारिश्रमिकको विषयमा कहिले पनि बाहिर आएन, तपाईँले देखाउन सुनाउन मन लागेन?
मन लाग्दैन, किनभने यो बिल्कुल प्रोड्युसर र एक्टरको नेगोसिएसनको कुरा हो होइन। कति लिने कुनै फिल्ममा धेरै लिएको हुन्छ होला, कुनैमा कम गरेको हुन्छ, कुनैमा फ्री खेलेको हुन्छ, डिपेन्ड्स अन एक्टर प्रोड्युसर हो कि। यो विशुद्ध दुईजनाको व्यावसायिक सम्बन्धको कुरा हो। त्यसकारण यो बाहिर जति लिए पनि ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यो किन ल्याइन्छ त्यो पनि मलाई थाहा छैन होइन। त्यसकारण म त अस्ति के इन्टरभ्यू दिएको थिएँ, मेरो आफ्नै के भयो पैसै नलिई फिल्म खेल्छ भनेर आएछ, त्यस्तो शीर्षक आएछ।
ए अँ, मैले पढाएको थिएँ हजुर।
अनि त्यसपछि को कोले गाली गरेर मलाई, हामीलाई थाहा छ नि कति लिन्छौ भनेर अब सुनेको थिएँ, मलाई हाँसो लाग्यो होइन। अब कस्तो भने दुईजनाको एउटा प्रोडक्सन कम्पनी अथवा प्रोड्युसर र एक्टरको विशुद्ध यो दुईजनाको मामला हो। त्यो फरक फरक मान्छेसँग फरक फरक नै हुन्छ, जुन एक्टरको पनि मलाई लाग्छ जहाँसम्म होइन। सिनेमा हेरेर हुन्छ, कुनै एकदम यो सिनेमा मैले छोड्नै हुँदैन भन्ने भयो भने त्यसमा अर्कै खालको नेगोसिएसन हुन्छ, यो सिनेमा मैले खेल्नै हुँदैन भन्यो भने अर्कै खालको हुन्छ होइन। अब यो आफू आफूमा भर पर्छ कि त्यो त्यही भएर त्यो अगाडि ल्याइराख्नुपर्छ भनिराख्नुपर्छ भन्ने लाग्दैन मलाई।
जस्तै अहिले ह्युज क्यानभास, धेरै निर्माता, तपाईँ निर्माता होइन होइन भनेपछि पारिश्रमिक त राम्रै पेलेर लिनुभयो होला नि त, दुःख छ नि त काममा।
त्यो भन्दिनँ नि मैले, त्यो भन्दिनँ नि,
होइन, उहाँले अब पारिश्रमिक राम्रै पेलेर लिनुभयो कि होइन, नसित्तैको गर्नुभएको छ कि, त्यो त सम्बन्धको कुरा हो नि त होइन।
कसैलाई थाहा छैन यो कुरा, त्यो भन्न जरुरी कुरा पनि होइन जस्तो लाग्छ मलाई।
सुरक्षाजी, अब हजुरले भनिदिनुहोस् न अहिलेको इन्डस्ट्रीको कुराकानीमा है, जस्तो फिल्म फन्डाले चलाउने कुरामा, जस्तो अब तपाईँ पनि नयाँ फिल्ममा जोइन हुनुभएको छ, अब तपाईँले नचाहँदा नचाहँदै अरू मेकरले गरिदिनु पनि सक्छन् कि, मुसिने कुरा त हो नि, माग्ने राजा माग्ने बुढाले चाहेको होइन निर्माताले हो भन्नु भएछ, एउटा इक्जाम्पल दिएको।
हजुर।
जस्तो तपाईँले नचाहँदा नचाहँदै इक्जाम्पल दिएको, सुरक्षाजी एउटा मात्रै भनिदिनुहोस्।
त्यो कुरा चाहिँ यहाँ नगरौँ होला, आजकै कुरा गरौँ न।
पारिश्रमिकै कुरामा अलिकति केही भनिदिन्छु नि त। पारिश्रमिकको कुरामा चाहिँ कस्तो हुन्छ भने बिजनेस भन्ने कुरा चाहिँ अलिकति केही हदसम्म प्राइभेट राख्नु पनि पर्छ कि दुईजना बिचको सम्बन्ध, एउटा पैसाको लेनदेनको कुरामा चाहिँ अलिकति प्राइभेसी चाहिँ दुवै पक्षले मेन्टेन गर्नुपर्छ, किनभने यो प्रोफेसनल एथिक्सभित्र पर्छ, अन्डरस्ट्यान्डिङभित्र पर्छ, हरेक चिज खुलस्त गर्नु हुँदैन होइन। अनि मेरो केसमा चाहिँ कहिले पनि त्यो मोनिटरी कुरा प्रायोरिटीमा चाहिँ पर्दैन। कथाले तान्यो भने चाहिँ पैसा भन्ने चिज चाहिँ जहिले पनि दोस्रो दर्जामा, सेकेन्ड्री अन्डरस्ट्यान्डिङमा त्यसरी गरेर हुन्छ। अब सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ, मैले त्यो स्टाइल त्यो बाटो रोजेको छु अनि त्यसलाई चाहिँ फन्डा बनाइरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हो, हामीले कति कुराहरू चाहिँ सिनेमा चलाउनको लागि केही एउटा मार्केटिङ स्ट्राटेजीहरू चाहिँ अपनाउँछौँ, त्यो गर्नु पनि पर्छ, तर मोनिटरी कुरालाई मार्केटिङ स्ट्राटेजी चाहिँ नबनाउँदा पनि राम्रो हो। त्यो राम्रो मेसेज पनि जान्छ जस्तो लाग्दैन क्या। एउटा कलामा साधना गरिरहेको व्यक्तिहरूले चाहिँ पैसालाई आफ्नो सर्वश्रेष्ठ कुरा हो भनेर राख्नु भनेकै कलालाई अलिकति तल्लो दर्जामा राखे जस्तो हुन्छ नि त। त्यही भएर सबैभन्दा ठुलो भनेको हाम्रो साधना र कला हो। त्यसले पैसा तपाईँले चाहे पनि नचाहे पनि तान्छ तान्छ, त्यो आफै आउँछ।
सो पैसा भन्ने कुरा अस्ति भर्खर के के म्यामले भन्नुभएको थियो, पैसा त हिरोइनको लागि दोस्रो कुरा हो, फर्स्ट त हिरोहरूको सेड्युल मिल्यो भने मात्र हामी त्यसमा हुन पाउँछौँ, नभए फोन कलकै आधारमा नि हामीलाई हटाइन्छ भन्ने खालको अनुभव सेयर गर्नुभएको थियो।
हजुर,
आज तपाईँ पनि हिरोइन, त्यो खालको अनुभव छ?
अलिअलि छ, तर यो केसमा त मेरै स्केड्युल कुर्नु भएको थियो दिपनजीहरूले त, तिम्रो स्केड्युल, मलाई त फोनमा त तिम्रो स्केड्युल के छ के छ भनेर मलाई चाहिँ एकदम मेरो स्केड्युलमै ध्यान दिएर दिपनजीले गर्नुभएको छ। यसमा त्यस्तो अनुभव छैन, केही केहीमा हुन्छ।
हस्, thank you.
कामना गर्न चाहन्छु।
धन्यवाद।
Thank you.
दोस्रो मेरो जिज्ञासा के भने यो एउटा बायोग्राफीमा आधारित रहेर जुन बनाउँदै हुनुहुन्छ, यो एउटा आफैमा चुनौती पनि हो र अब एउटा अवसर पनि हो। अब अघि पनि संक्षेपमा त कुराहरू आइ पनि सकेको छ। अहिले उहाँको जुन त्यतिखेरको द्वन्द्वकाल अथवा त्यो बुकमा समेटेका विषयवस्तुहरूलाई हेर्दाखेरि अहिले हजुरहरूले अलिकति सेयर गरिदिनुहोस्। अब सबै त अहिले सेयर गर्न अप्ठ्यारो असहज पनि होला, अलिकति सेयर गरिदिनुहोस् न। यो कुरामा चाहिँ मलाई चुनौतीपूर्ण फिल भइरहेछ, मैले त्यो च्यालेन्ज मैले फिल गरिरहेको छु, अझै पनि समय छ होइन। त्यो भए हुनाले अब सुटिङको कुराहरू कहिले हामीले सक्ने अथवा कहिले सुरुवात गर्नेदेखि लिएर अहिले चुनौती फिल गरिरहेको विषयवस्तुमा अलिक प्रकाश पारिदिनुहोस् न।
यस्तो छ, चुनौती चाहिँ यो फिल्मको सबभन्दा चुनौती, ठुलो चुनौती भनेको टेक्निकल पार्ट छ क्या। टेक्निकल पार्ट चाहिँ एकदमै हेभी छ यसको। मैले भनेँ नि, मैले अहिलेसम्म गरेको फिल्महरू त यो फिल्मको अगाडि एकदमै साधारण लाग्छ टेक्निकल, एज अ टेक्निकल। अनि त्यो टेक्निकल पार्टलाई मिलाउने चुनौतीहरू एकदमै धेरै छन्। र अब त्यसमा चाहिँ कस्तो भने अब यसमा क्याप्टेन साहब भन्ने बित्तिकै उहाँ सँगसँगै हेलिकप्टर जोडिएको छ। अनि त्यो हेलिकप्टर भन्ने चिज आफैमा चुनौती। अब त्यसलाई हाम्रो जस्तो देशमा कस्तो छ भने अब 45-50 दिनै सँगसँगै राखेर आफूले भने जसरी गर्नु पनि सम्भव छैन होइन, धेरै कुराहरू मिलाउनु पर्ने छ। त्यसले आर्थिक पाटोहरू पनि धेरै छुन्छ। अनि त्यसले गर्दाखेरि अब त्यही हिसाबले चाहिँ मेरो आफ्नो टिम अहिले जति पनि यहाँ देखिरहनु भएको छ, निर्माता कलाकारदेखि लिएर सबै मेरो अरू पछाडि पर्दा पछाडिको टिमहरू पनि मेरो एकदमै सबै मैले विश्वास गर्न सक्ने मान्छेहरू छन् क्या, जसले चाहिँ त्यो टेक्निकल पाटोलाई चाहिँ सबै त्यो माला चाहिँ उनेर एउटा चाहिँ माला बनाउनलाई चाहिँ सहयोग गर्छन्। त्यसरी काम भइरहेको छ हाम्रो। त्यसले गर्दाखेरि त्यो चाहिँ चुनौती चाहिँ एकदमै छ त्यो।
हजुरले के यसमा सेयर गर्नु?
ओके, अब म चाहिँ अब मैले कलाकार भएको हुनाले मैले कलाकारको रूपमा त्यो सिनेमामा गर्ने भूमिकालाई बढी प्रायोरिटी दिनुपर्छ, किनभने अरू चिज त अब डिरेक्टर अरू सबै क्रु मेम्बर हुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ होइन। तर कलाकारको रूपमा पनि चुनौती चाहिँ छ यो सिनेमामा। मलाई चाहिँ कता कता अब त्यो यो मैले यसलाई कसरी गरौँ भन्ने चाहिँ हरेक दिन त्यसले सताइरहेछ अहिले। अब त हामी सुटिङको पनि नजिक नजिक आयौँ होइन। आफ्नै ढङ्गले दिपेन्द्रजीसँग पनि सँगै कुरा गर्दै छलफल गर्दै हामी अगाडि बढिरहेछौँ। र त्यो एउटा क्यारेक्टर डेभलपमेन्टको लागि भनौँ न, यो बायोपिक भएको हुनाले सकेसम्म कति क्लोज जान सकिन्छ भन्ने कुरामा काम गर्ने हो। अनि त्यसको त्यो चाहिँ फेज वाइज काम गरिरहेछ हामीले। अनि मलाई फेरि त्यो डरको साथमा अघि पनि भनेको थिएँ मैले, त्यो मलाई रमाइलो पनि लागिरहेछ कि कलाकारको लाइफमा, त्यो कलाकारी लाइफमा यस्तो खालको अपर्च्युनिटी कम आउँछ होइन। अनि त्यसले गर्दाखेरि यसले मलाई जीवनको एउटा अलग्गै खालको पाटो, अनि त्यस पछाडि त्यो युद्धको समयलाई होइन त्यो बुझ्नलाई अझै पनि बढी यसले चाहिँ सहयोग गर्छ भन्ने लाग्छ। एउटा मान्छेको जन्म लिएपछि जीवनमा धेरै कुरा बुझ्न पाएदेखि अझ पूर्ण हुन्थ्यो कि आफूलाई होइन, कति रमाइलो हुन्थ्यो भन्ने हुन्छ। त्यसकारण यो सिनेमा चाहिँ मेरो लागि मैले त्यसरी पनि हेरेको छु कि।
म्याम केही थप्नुहुन्छ यसमा?
म त्यो द्वन्द्वकालको समयको पेरिफेरीमा बनेको स्टोरी हुनाले त्यसप्रतिको संवेदनशीलता मेन्टेन गर्न सक्नु चाहिँ अब मेकर्सहरूको लागि चाहिँ एकदम च्यालेन्ज छ कि उहाँले के भोगेर आउनुभयो, कसरी भोगेर आउनुभयो, त्यो स्थानसम्म कसरी पुग्नुभयो, यो कुराहरूलाई सिनेमामा देखाउनु भनेको बडो च्यालेन्जिङ कुरा हो।
हो,
अब त्यसकै लागि हामी सबैले मेहनत गर्दैछौँ होइन। अब यो ओपन, हामी फेरि ओपन माइन्ड भएको टिम नै हुनुहुन्छ, सबले एकअर्काको सजेसन्सहरू पनि लिनुहुन्छ, यसो एउटै आइडियामा बस्नुपर्छ भन्ने खालको टिम हुनुहुन्न। सो हामी सबैजना एकअर्कालाई सेयर गरेर सकेसम्म न्याय गर्ने हिसाबले चाहिँ कथा भन्ने प्रयास चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ है टिमले। हामीले गर्नु पनि त्यही नै पर्छ, बायोपिकमा त त्यही नै हो, प्रयास त्यही रहन्छ।
हस्, ल सकिया है त, सकिया हो त।
हस् हस्।
Thank you.
ल thank you सबैजनालाई।